नमस्कार, तपाईँ यति बेला इनसाइड नेपाल टेलिभिजन र पहिलो टेलिभिजनको संयुक्त प्रस्तुति विशेष कार्यक्रम हेर्दै हुनुहुन्छ। यति बेला हामी यति बेला छौँ रामबजार पोखरामा। पोखरा लेखनाथ महानगरपालिका रामबजारमा हामी आज एउटा विशेष कार्यक्रमको लागि यहाँहरूमाझ आएका हौँ। एउटा यस्तो प्रतिभा जो राष्ट्रको गहना पनि हो र जोसँग स्रोत साधनको कमजोर भएको हुनाले उसले काम गर्नको लागि अलिकति असमर्थ बनेको छ। देशका विभिन्न ठाउँहरूमा गइसकेको छ, आफ्ना प्रतिभाहरू पनि देखाइसकेको छ र पनि एउटा स्रोत र साधन जो एउटा ग्रामीण भेगको व्यक्ति अथवा ग्रामीण भेगको एकजना युवा भनौँ जसले देशका लागि धेरै ठुलो राम्रो योगदान गर्न सक्ने सम्भावना बोकेको छ, त्यस्तो व्यक्तिसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीले तपाईँलाई इनसाइड नेपाल टेलिभिजनमा केही समय अगाडि एउटा भिडियो पनि यहाँहरूमाझ हालेका थियौँ जसको नाम हो राजन गुरुङ। राजन गुरुङ रामबजारमा बस्छन् यति बेला। उनको घर पर्वत जिल्लामा पर्छ। पर्वत जिल्लाको एउटा ग्रामीण क्षेत्रमा उनको घर पर्छ र उनी यति बेला रामबजार दिदीको घरमा बसिरहेका छन् र उनको भिडियो मार्फत हामीले धेरै दर्शकहरू, धेरै श्रोताहरूको प्रतिक्रिया पनि पाएका थियौँ, हामी सहयोग गर्छौँ भन्ने प्रतिबद्धता, र त्यही प्रतिबद्धताका साथ हामी आज यहाँ माझ आएका छौँ राजन गुरुङलाई लिएर उनकै कोठामा, उनकै बसिरहेको यो घरमा हामी आइपुगेका छौँ। तपाईँ हाम्रो नेपथ्यमा देख्न सक्नुहुन्छ राजन गुरुङले बनाएका केही सामग्रीहरू र यिनै सामग्रीहरूले चिनाउँछ राजन गुरुङलाई। राजनजी, यहाँलाई हाम्रो स्पेसल कार्यक्रममा स्वागत छ।
नमस्कार, मेरो नाम राजन गुरुङ। मेरो घर पर्वत बोक्सिङ सर्बुडाँडा वार्ड नम्बर 5 चितीमा बस्छु। मेरो पढेको कुरा गर्नु पर्दामा श्री महेन्द्रदय मावि भोक्सिङमा 1 क्लासबाट 10सम्म वहीँ पढेको म। अनि मेरो बाबाको नाम किसन गुरुङ हो, मेरो आमाको नाम टपिसरा गुरुङ। खास मेरो जन्म भएको त यता बादशाह वार्ड नम्बर 9 सालडाँडामा भएको र अहिले हामी सर्बुडाँडा भोक्सिङ सर्बुडाँडामा आएको 13-14 वर्ष भयो, बसे सरेर आएको। र त्यही 6 क्लासबाट 10 क्लाससम्म पढ्दाखेरि मैले जुन शिव सर हुनुहुन्थ्यो साइन्स पढाउने सर, उहाँ सरले मलाई प्र्याक्टिकल गर्न दिनुभएको थियो।
हजुर,
मैले भन्नाले सबै क्लासको विद्यार्थीहरूलाई। अनि प्र्याक्टिकल गर्ने बेला के दिनुभएको थियो भन्दाखेरि सोलर सिस्टम जुन सूर्यलाई 8वटा ग्रहले घुमेको बनाएर लिएर आऊ भन्नुभएको थियो।
यो चाहिँ हामी सुरुको जब तिमी 6 क्लासमा पढ्थ्यौ, 6 क्लासमा पढ्दाखेरि सरले एउटा असाइनमेन्ट दिनुभएको थियो।
हजुर
त्यो असाइनमेन्ट सोलर सिस्टमको रहेको थियो।
हजुर हजुर
सोलर सिस्टमको बारेमा चाहिँ हामी कुराकानी सुनिरहेको छौँ अहिले, हो?
हजुर।
Okay, continue.
अनि सबैले ल्याउन त ल्याए बनाएर, तर सबैले कापीमा जुन नक्सा बनाएर त्यहाँ टिकाहरू टाँसेर त्यसलाई नै ग्रह मानेर लिएर आएको थियो। तर मैले त्योभन्दा पहिला नै घरमै लाइटहरू रेडियोहरू बनाउने गर्ने गर्दथ्यो। अनि मोटरहरू घुमाउने, पङ्खाहरू, पानी भट्टाहरू बनाउने त्यस्तो गर्ने थिएँ। अनि मलाई के विचार आयो भन्दाखेरि मैले त अरूले भन्दा धेरै गर्न सक्छु भन्ने सोचले मैले मोटरबाट ग्रह बनाएर मोटरबाट सूर्यलाई 8वटा ग्रहले घुमेको बनाएर देखाएँ सरले, शिव सरले हुनुहुन्छ, अहिले स्याङ्जामा पढाउनुहुन्छ उहाँ सरले, शिव ढकाल। अनि उहाँ सरले चाहिँ यता कुस्मामा महोत्सवमा देखाउने कुरा गर्नुभयो राम्रो लागेर। र अनि यता 2070 सालमा छिमेकी गाउँ लुम्खुमा क्याम्पस शिलान्यासको क्रममा शिक्षा मन्त्री चित्रलेखा यादव आउनुभएको थियो र मैले त्योभन्दा पहिला नै धेरै चिजहरू बनाएको थियो, उहीँ सरले ट्रेनिङ गरिदिएर।
जस्तै सुरुवातमा हामी यो बिचको कथाहरू एकैछिनमा सुनौला हामी। सुरुवातमा तिमीले मैले घरमा नै मोटर बनाउँथेँ, घट्ट बनाउँथेँ भन्ने हुन्छ नि, यो जस्तै यो बनाउने कुरा चाहिँ कसरी सिक्यौ तिमीले, कसरी जान्यौ बनाउने कुरा चाहिँ सुरुवातको फेजमा?
हजुर, यस्तो हो, सुरुमा मैले रेडियोहरू फोरेको हो, बाबाको रेडियोहरू। अनि एउटा हाम्रो घरको छेउमै यता खोलामा घट्टा थियो, मकै पिन्न जान्थ्यौँ हामी। अनि त्यहाँ चाहिँ घुमेको देखेँ, झन् तल देखेँ मैले, र पानीले कसरी घुमाएको छ त्यो एउटा मदानी जस्तो हामीले जुन
दही मथ्ने बेलामा।
दही उस गर्ने बेला कसरी त्यो चिज देखेँ मैले। अनि कसरी घुम्दो रहेछ भनेर सधैँ म जाँदै तल जाँदै हेर्दै गर्थेँ। अनि अब त्यस्तै हो, अब सोचेँ अब म नि बनाउन सक्छु क्या भनेर मैले आफ्नै घरको धाराको मुनि पानी पाइपबाट पानी लगाएर त्यही अनुसार बनाएको पानी घट्टा।
अनि के त्यो सक्सेस भयो त्यो बेलामा चाहिँ?
हजुर भयो।
अनि त्यसपछि म केही गर्न सक्छु भन्ने एउटा सोच पलायो त्यहाँबाट।
हजुर। अनि सरहरूले नै अब बनाउने सामानहरू प्र्याक्टिकलको सामानहरू जुटाइदिनु भयो। अनि यता जिल्लाबाट कुस्माबाट ठुल्ठुलो मान्छेहरू आउनुभएको थियो। अनि त्यहाँ आउँदा नि देखाउनु भयो, हाम्रो मेरो सामानहरू देखाउनु भयो। अनि मलाई चाहिँ महिनाको 2 वर्षसम्म महिनाको 1000को दरले दिनुभएको थियो। उता नाम चाहिँ याद भएन।
पैसा उहाँले पैसा दिनुभएको थियो, खास के को लागि दिनुभएको थियो पैसा चाहिँ?
हजुर हजुर, प्र्याक्टिकलको लागि दिनुभएको थियो।
प्र्याक्टिकलको लागि दिनुभएको थियो।
हजुर
जस्तै हुन्छ नि अब त्यो एउटा जिल्लाबाट पनि सहयोग आइरहेको थियो, स्कुलले पनि अलिकति सहयोग गरिरहेको थियो।
हजुर
त्यो कन्डिसनमा चाहिँ एउटा गाउँमा बसेको मान्छे इन्टरनेटबाट लगभग भनौँ इन्टरनेट भन्ने थाहा थिएन होला, इन्टरनेटमा अथवा युट्युब भन्ने थाहा थिएन होला, युट्युबमा धेरै कुराहरूको टेक्नोलोजीहरूको कसरी डेभलप गर्न सकिन्छ भन्ने कुरा हालेको थियो, त्यो थियो।
हजुर।
र एउटा सरले भनेको आधारमा र आफूले देखेको आधारमा कसरी त्यो कुराहरू बनाउन सकियो? गाउँमा बसेर त्यो पानी घट्टहरू, मोटरहरूलाई चलाएर सोलर सिस्टमहरू कसरी बनाउन सकियो?
म हजुर हजुर।
त्यो आइडिया चाहिँ कहाँबाट आयो? कसले सपोर्ट गर्यो? कसले भन्यो तपाईँको लागि?
मलाई पढाउने सर साइन्स सर हुनुहुन्छ, उहाँ शिव ढकाल। उहाँ सरले नै जुन अफिसमा गएर छुट्टै उसले कपीमा नक्साहरू कोरेर यसरी बनाऊ, यो यो चाहिन्छ, यो तरिकाले बनाऊ भनेर भन्नुहुन्थ्यो। अनि उहाँ सरहरूले यताउता गरेर मोटरहरू, रेडियो बिग्रेको डेकहरू, त्यो टिभीको सामान, डिभिडीको सामानहरू जुटाइदिनुहुन्थ्यो। अनि त्यही लगेर गएर मैले बनाउने, यहाँ अफिसमा देखाउने गर्थेँ।
अनि कस्तो सपोर्ट मिल्थ्यो फ्यामिलीको, परिवारबाट? बाबा मम्मीले कतिको सपोर्ट गर्नुहुन्थ्यो? त्यसपछि साथीभाइहरूले कतिको माया मान्थे, कतिको हुन्छ नि हौसला प्रदान गर्थे, के के हुन्थ्यो अलिकति भनिदिनुहोस् न सानो बाल्यकालको।
हौसलै भन्नुपर्दा नि यस्तो तिनीहरू त छक पर्थ्यो क्या, अरूले त्यस्तो कसैले त्यस्तो नगर्ने र त्यस्तो एउटा नयाँ चिज सानो गाडी मोटर घुमाउँदा पनि तिनीहरू छक पर्थ्यो क्या। अनि घरको स्थिति त कमजोरै थियो। अनि त्यही स्कुलको पैसाले सामानहरू बनाएको घरको किसान काम गर्नुहुन्थ्यो, कर्मी काम गर्नुहुन्थ्यो,
बाबा चाहिँ के गर्नुहुन्थ्यो त्यति बेला? अनि मम्मीले चाहिँ?
त्यही घराइसी काम।
अनि घरमा कतिजना परिवार हुनुहुन्थ्यो?
चारवटा दिदी एउटा बहिनी हो, अनि म, अनि त्यही हो। अब जम्मै गइसक्यो, बाबा आमा म मात्र।
सबैजनाको बिहे भइसक्यो दिदीबहिनीहरूको, तपाईँ चाहिँ अहिले एक्लै हुनुहुन्छ।
हजुर हजुर
अहिले पोखरा यहाँ दिदीकोमा बस्नु भएको?
हजुर।
दिदीले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ अहिले तपाईँको लागि चाहिँ?
दिदीले पैसा पनि दिनुहुन्छ, तर प्र्याक्टिकलमा भन्दा थ्योरीमा ध्यान गर भन्नुहुन्छ दिदीले। त्यही हो, पैसा पनि दिनुहुन्छ, सामान पनि।
जस्तै तपाईँले यहाँ बनाइसक्नु भएको छ, रोबोट बनाउनु भएको छ, त्यसपछि सामान चलाउने रोबोट, त्यसपछि ट्रान्सपोर्टेसनको एउटा बनाउनु भएको छ, एम्बुलेन्स टाइपको बनाउनु भएको छ है, त्यसै गरी अर्को मोटर पनि बनाउनु भएको छ, डोजर बनाउनु भएको छ, लगायतका थुप्रै सामानहरू बनाउनु भएको थियो।
हजुर हजुर हजुर
यो हुन्छ नि तपाईँ पोखरा कहिले फर्किनु भयो अथवा हुन्छ नि यहाँ यो बनाउने बेलामा तपाईँ आउनु भएको छ पोखरामा, बनाउनु भएको छ यहाँ आएर, तपाईँ चाहिँ पोखरा कहिले आउनुभयो?
हजुर। म एसएलसी पास गरेपछि यहाँ पढाइको लागि आएको, म साइन्स पढ्न सकिन्छ कि भन्ने आशले आएको र तर शिक्षा मन्त्री चित्रलेखा यादवले मलाई बोलाएको थियो काठमाडौँ।
हजुर हजुर
अनि उहाँ काठमाडौँ नि गएको हो, तर हाम्रै स्कुलको अध्यक्ष सरले 4 महिना अघि लानुपर्नेमा 4 महिना ढिलो गरिदिनु भयो क्या उहाँ जाँदा।
हजुर।
अनि स्कलरसिपमा सबै भर्ना भइसक्यो, अब अर्को साल आऊ भनेर भन्नुभयो। अनि त्यो साल त भएन, फेरि अर्को साल नि जाँदाखेरि के भयो भन्दाखेरि तिमीले नाम निकाल्न सक्दैन होला यताउता, त्यहीको शिक्षा मन्त्रीकै चित्रलेखा यादवकै छिमेकी सहायकहरूले त्यस्तो भन्नुभएको थियो। अनि मनै मऱ्यो, अनि म त फर्केर आएको।
शिक्षा मन्त्री चित्रलेखा यादवले सुरुमा जाँदाखेरि तपाईँलाई तपाईँ ढिला गएको कारणले उहाँले तपाईँलाई भर्ना गर्न सक्नु भएन स्कलरसिपमा, र पछि जाँदाखेरि उहाँका इष्टमित्र अथवा चित्रलेखा यादवसँग सम्बन्धित व्यक्तिहरूले तैँले नाम निकाल्न सक्दैनस् भनेर भनेपछि कस्तो अनुभव भयो तपाईँलाई, कस्तो एक्सपिरियन्स भनौँ न, कस्तो अनुभव तपाईँले गर्नुभयो त्यो बेलामा?
2 वर्षसम्म लस्ट भएको छ। हजुर। अब खै म त मेरो त मनै मऱ्यो, अब के भन्ने अब।
एउटा गाउँको केटा अङ्ग्रेजीमा कमजोर केटा, कस्तो भयो तपाईँलाई त्यो बेलामा?
हजुर। म त अब सक्दैन होला सायद, अब भनौँ न अब के भन्नु।
चित्रलेखा यादवजीलाई के मेसेज दिन चाहनुहुन्छ कार्यक्रम हेर्दै हुनुहुन्छ भने?
उहाँले त अब सहयोग त गर्नै खोज्नुभयो फेरि। अब एकतिर अब सर यहीँबाट सरले नै लान ढिलो गर्नुभयो, अब अर्कोतिर अब मेरै पढाइको कमजोरीले नै होला, अब नाम निकाल्न सक्दिनँ कि
तपाईँ के साँच्चै कमजोर हुनुहुन्थ्यो पढ्नमा?
कमजोर नै थिएँ।
अल्बर्ट आइन्स्टाइन पनि 8 वर्षसम्म बोलेनन् र उनी एउटा विश्वका विज्ञानका पिता बनेर निस्किए।
हजुर। हजुर।
यो कुरा पत्याउनुहुन्छ तपाईँ? र सुनेको कुरा हो, हामीले पत्याउनु पनि पर्छ।
सुनेकै हो, सरहरूले भन्नुहुन्थ्यो। हजुर। हजुर।
र तपाईँ पनि पढाइमा कमजोर भए पनि तपाईँले यति धेरै सामान बनाउनु भएको छ, विद्यालयमा सबैभन्दा अब्बल बनेर देखिनु पनि भएको रहेछ।
हजुर।
र अहिले चाहिँ हालको जीवनको बारेमा थोरै भनिदिनुहोस् न हामीलाई।
अहिले म स्कलरसिपमा पोखरा इन्जिनियरिङ कलेजमा कम्प्युटर इन्जिनियरिङ ल्याब 1मा सेकेन्ड सेमिस्टरमा पढ्दैछु। एक वर्ष 6 महिना फर्स्ट सेमिस्टर पढ्यो, अब अझै 6 वर्ष हुन्छ। अनि हजुर, त्यही हो, स्कलरसिपमा पढ्दैछु।
6वटा सेमेस्टर
यता देश विदेशबाट सहयोग आइरहेको छ मेरो पढाइको लागि।
कसले मिलायो स्कलरसिपमा पढ्नको लागि चाहिँ?
यता युग दाई हुनुहुन्छ, एबिसी च्यानलको युग दाई हुनुहुन्छ, व्हाइट लोटस इन्स्टिच्युटको दाई हुनुहुन्छ। उहाँ दाइले नै मेरो सामानहरू लगेर देखाउनु भयो रहेछ, अनि भिडियोहरू देखाउनु भयो रहेछ, यस्तो यस्तो हो भनेर मिलाउनु भयो।
अहिले भनौँ न, अब हामीलाई इनसाइड नेपाल टेलिभिजनमा पनि धेरैजना दर्शकहरूले तपाईँको भिडियो हेरेर हामी सहयोग गर्न तयार छौँ भन्ने एउटा मेसेज दिनुभएको थियो।
हजुर।
त्यो मेसेजलाई चाहिँ, मेसेजको रिप्लाई तपाईँ के दिन चाहनुहुन्छ उहाँहरूलाई?
अब सहयोग त आएकै छ है। अब मलाई पढाइको लागि सहयोग जति मिल्यो, तर प्र्याक्टिकलको लागि अलि खर्च गर्ने सहयोग चाहिँ मलाई त्यति आएको छैन। जुन जति देश विदेशबाटै सहयोग आइरहेको छ पढाइको लागि भनेर मात्रै आएको छ, तर पढाइ त गर्दैछु, तर मलाई प्र्याक्टिकल गर्न मन लाग्छ। तर प्र्याक्टिकल गर्ने सामानहरू किन्नको लागि जुन युग दाई हुनुहुन्छ उहाँ दाइले राख्नुभएको छ पैसाहरू। उहाँ दाइलाई भन्दाखेरि चाहिँ के भन्नुहुन्छ भने प्र्याक्टिकल अब गर्दै नगर, बरु थ्योरीमा कोसिस गर, थ्योरी पढ्नुपर्छ, प्र्याक्टिकल त थ्योरी जानिसकेपछि गर्न नि सकिन्छ यताउता भन्नुहुन्थ्यो। अब
तपाईँको सोच के छ, थ्योरीमा अगाडि बढ्ने या प्र्याक्टिकल अगाडि बढाउने?
मेरो त यस्तो हो, अब पढाइ पनि मलाई गाह्रो गाह्रो भइरहेको छ र प्र्याक्टिकल चाहिँ धेरै नै गर्न मन छ मलाई।
प्र्याक्टिकल धेरै गर्नु मन छ। त्यसको लागि त छुट्टै ल्याब चाहियो नि त।
हजुर।
तपाईँको यो सामानहरू तपाईँ जसले बाँसले बनाउनु भएको छ, बाँसले बनाएको सामानहरू अब 1-2 वर्षमा भनौँ न धुलो लाउने, त्यसपछि बाँसहरू बिग्रिने हुन्छ।
हजुर। हजुर।
अलिकति मेटलको सामान अथवा एल्युमिनियमको सामान नभइकन तपाईँको सामान लङ्गिरोटी हुँदैन। कुनै ठाउँमा तपाईँ देखाएर आउनुहुन्छ, कुनै कसैले बिगार्देला होइन, त्यसपछि फेरि सामान आएर फेरि जोड्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ, एउटैमा घुमिराख्नुपर्ने हुन्छ।
हजुर।
त्यसको लागि चाहिँ के छ, के गर्नुहुन्छ त्यसको लागि चाहिँ?
अब त्यही त, अब सामानहरू बिग्रिने यताउता लाँदा अब अरूले चलाएर बिगारिदिने त्यो भइरहेको छ। अब कुनै मेटेरियलहरू किन्ने पैसाहरू र पढाइको भन्दा नि मलाई ल्याबको लागि कुनै सामान बनाउनु लागि सहयोग गरिदिए धेरै ठिक हुन्थ्यो जस्तो लाग्छ मलाई।
नेपालको कुन कुन ठाउँमा जानुभयो अहिलेसम्म तपाईँ यो सामानहरू बनाएर देखाउनु, डेमोन्स्ट्रेट गर्नको लागि?
म अहिले काठमाडौँ भिरकुटी मण्डपमा महोत्सवमा 3 दिन गएँ, अनि यता कुसुममा गएँ, अनि यतै पोखरा हुँदी स्कुलहरूमा, बोर्डिङ स्कुलहरूमा गएको।
सरकारी पक्ष अथवा सरकारी निकायबाट कतिको सहयोग पाउनु भएको छ यो कामको लागि?
सरकारी भन्नाले
सरकारी भन्नाले अब सरकारी निकायहरू हुन्छ, सरकारी मन्त्रीहरू हुन्छ, नेताहरू हुन्छ,
त्यताबाट केही भएको छैन।
उहाँहरूलाई थाहा छ तपाईँले बनाउनुहुन्छ भनेर,
हजुर, थाहा छ।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँले चाहिँ मेरो लागि कुनै चिज पढाइको लागि त भइरहेको छ, अब कुनै पनि ल्याबको लागि मलाई आर्थिक सहयोग चाहिएको छ।
आर्थिक सहयोग चाहिएको छ।
हजुर।
ल्याब भयो भने तपाईँ के के बनाउन सक्ने हुन्छ नि, सोच के के बनाउन सक्ने एउटा सामर्थ्य राख्नुहुन्छ?
मैले चाहिँ अब के सोच गरेको छु भन्दाखेरि यस्तो अब कृषिको लागि नेपालमा जुन चिजको आवश्यक छ हो त्यही कृषिको लागिहरू भयो। जुन मैले यस्तो सोचेँ, नेपालमा यस्तो रोबोटहरूको अलि उस काम छैन जस्तो लाग्छ मलाई। खास नेपाल अब कृषि प्रधान देश हो, अब कृषिको लागि कुनै चिज सामानहरू मेसिनहरू बनाउन सक्छु कि भन्ने सोच गरेको छु।
भनेपछि कृषिमा अलिकति आधारित भएर अगाडि बढ्ने सोच बनाउनु भएको छ।
हजुर।
अहिलेसम्म तपाईँले के के सामानहरू, के के मेटेरियलहरू बनाइसक्नु भएको छ?
अहिले म प्र्याक्टिकल रूपमा सानसानो नमुनाहरू बनाउँदै आइरहेको छु। यो लिफ्टिङ रोबोट हो, यो ट्रान्सफर्मर फिल्म हेरेको थिएँ मैले युट्युबमा।
हजुर
अनि यो ट्रान्सफर्मर एम्बुलेन्स र रोबोट देखिन्छ, योमा अर्कै रूप देखिने भयो। अनि सेन्सर ड्रोनहरू, तोपहरू यिनीहरू बनाएको हो।
हजुर। जस्तै तपाईँले चाहिँ अहिले यो माथिको पनि बनाउनु भएको छ, डोजर बनाउनु भएको छ होइन?
हजुर, डोजर।
यो डोजर चाहिँ कतिको इफेक्टिभ हुन्छ जस्तो लाग्छ?
डोजर बनाउन सके त अब यही पोखराहरूमा, यो नालीहरूमा फोहोर सफा गर्नको लागि धेरै उपयोगी हुनेछ के अरे। अब त्यसको लागि अलि सामानहरू किन्दा नि महँगै पर्ने हो, त्यही हो।
जस्तै तपाईँ हुन्छ नि, अब तपाईँ अहिले चाहिँ फर्स्ट सेमेस्टर सकेर बस्नु भएको छ होइन?
हजुर।
तपाईँको लागि शिक्षामा चाहिँ अब भनौँ न एउटा स्कलरसिप पाएर पढिसक्नु भएको, पढ्दै हुनुहुन्छ अहिले, अलि ल्याबको लागि चाहिँ व्यवस्था गरिदिए हुन्थ्यो भन्ने सोच्नुहुन्छ।
हजुर। हजुर।
जस्तै अब विदेशी व्यक्तिहरू, विदेशको निकायहरूले चाहिँ तपाईँसँग डिरेक्टली सम्पर्क गरेर तपाईँलाई ल तपाईँलाई सहयोग मैले पठाएको छु भनेर तपाईँलाई भन्नुहुन्छ कि अन्त कुनै अरू कुनै माध्यमबाट तपाईँ माझ आइपुग्छ पैसा?
यस्तो भइरहेछ, जुन मबाट चिन्नेले चाहिँ मलाई नै सहयोग दिनुभएको छ भने उता अब युग दाइलाई चिन्नुहुने दाइले अरूले चाहिँ युग दाइलाई नै सहयोग गर्नुभएको छ, युग दाइलाई नै दिनुभएको छ।
के छ यो गर्दा चाहिँ यति राम्रो होला जस्तो लाग्छ?
अहिले त ठिकै छ भनौँ, अब उहाँले राखिदिनु भएको छ आफ्नो दाइ जस्तो।
हजुर हजुर।
त्यस्तो केही छैन, समस्या छैन।
जस्तै यो बनाउने हुन्छ नि तरिका हुन्छ एउटा, तपाईँ चाहिँ गाउँमा बसेको मान्छे, इन्टरनेटको एउटा एक्सेस नभएको ठाउँमा बस्नु भएको, 6 वर्ष 6 कक्षादेखि तपाईँ पढ्नु त्यहाँबाट बनाउँदै आउनु भएको थियो र अहिलेसम्म यो यहाँसम्म आइपुग्दाखेरि एसएलसीमा स्कलरसिप नपाएर धेरै ठाउँमा धाइरहेको बेलामा स्कलरसिप पाएर पनि पढ्दै हुनुहुन्छ अहिले।
हजुर। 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 हजुर।
यो बनाउने आइडिया कसरी तपाईँ जान्नुहुन्छ, कसरी सिक्नुहुन्छ, कसरी यो थाहा हुन्छ तपाईँलाई यो आइडिया, कि कोबाट तपाईँ सिक्नुहुन्छ?
म अब 6 क्लासबाट 10 क्लाससम्म त अब म गाउँमै साइन्स सर शिव ढकाल हुनुहुन्थ्यो, उहीँ सरले जुन आइडियाहरू दिनुहुन्थ्यो र मैले बनाउँथेँ। र त्यसपछि एसएलसी पास गरेँ र आएँ यहाँ। अनि 2 वर्ष जुन शिक्षा मन्त्रीले बोलाएको थियो र स्कलरसिप नपाएपछि, पढ्न नपाएपछि 2 वर्ष लस भएको थियो। र 8 महिना मैले भवरकोट पार्टी प्यालेसमा काम गरेको थिएँ। र भवरकोट पार्टी प्यालेसमा काम गरेर अनि म कम्प्युटर क्लास पढ्न लागेँ। राति नाइट ड्युटी गर्ने, दिउँसो कम्प्युटर क्लास पढ्थेँ। अनि त्यहाँ चाहिँ कम्प्युटर पढ्दाखेरि नेटहरू हेरेँ, युट्युबहरू मैले बनाएको सामान जस्तै सब हुनेछ। अनि त्यही आइडियाले अब भवरकोट काम गर्ने पैसाले सामानहरू किनेर बनाउने गर्थेँ मैले।
कति कमाउनुहुन्थ्यो भमरकोटमा तपाईँले?
महिनाको 5000।
महिनाको 5000।
हजुर, नाइट ड्युटी थियो।
कति समय ड्युटी, कति समय काम गर्नुहुन्थ्यो?
बेलुका 6 बजीबाट बिहान 5 बजीसम्म।
भनेपछि एक रातभर काम गरेको 5000 रुपियाँ लिएर,
हजुर। हजुर, एक महिनामा।
एक महिनामा 5000 रुपियाँ लिएर तपाईँले चाहिँ आफ्नो सामान आफै जोड्नुहुन्थ्यो।
हजुर। हजुर।
अहिले सम्झिँदा कस्तो लाग्छ आफ्नो जीवनलाई एकचोटि फर्केर हेर्दा, मैले यतिसम्म दुःख गरेको थिएँ, अहिले यो ठाउँमा केही सहयोग गर्ने व्यक्तिहरू मैले पाइरहेको छु भन्ने सोच्दा कस्तो लाग्छ?
अहिले त ढुक्कै छ नि। पहिला त अब सामान बनाउन मन लाग्थ्यो, पैसा हुन्थेन, अनि अलिक कस्तो कस्तो लाग्थ्यो, कता गएर के गरौँ, काम गरौँ कि कसरी जुटाउँ। अब बाबासँग मागौँ भने बाबाको स्थिति पनि त्यस्तै छ। अब त्यही हो, अहिले त ठिकै भइरहेछ।
अहिले कतिको सहयोग गर्नुहुन्छ परिवारले? एउटा आर्थिक सहयोग गर्न नसके पनि कतिको हौसला प्रदान गर्नुहुन्छ बाबाले, मम्मीले, अन्य छिमेकीहरूले, साथीभाइहरूले?
तिमी त बन्ने भयो, राम्रो हुने भयो, तिम्रो भविष्य बन्ने हो, अझै राम्रोसँग पढ, यताउता बिग्रेको साथीहरूको सङ्गत नगर, यताउता भन्नुहुन्छ।
अनि यो अहिले तपाईँ जुन पढ्नु भएको छ अहिले पोखरा इन्जिनियरिङ कलेजमा, त्यहाँ चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ इन्जिनियरिङ कलेजको स्टुडेन्ट अथवा त्यहाँको कलेज प्रशासनले कतिको सहयोग गरिरहेको छ तपाईँलाई?
त्यहाँ सर ल्याब सर हुनुहुन्छ, इलेक्ट्रिकल ल्याब सर, उहाँ सरले नै जुन यो रोभरमा लागेको मोटरहरू दुईवटा अनि उहाँ सरले नै दिनुभएको।
हजुर,
अनि उहाँ सरले त अब नियमित कलेज आऊ, अब यो थ्योरी जानेपछि पछि जस्तो तरिकाले पनि जे चिज बनाउन सकिन्छ, कम्प्युटर सिस्टमहरू बनाउन सकिन्छ भनेर भन्नुभएको थियो।
हामी लगभग कार्यक्रमको अन्तिममा छौँ। इनसाइड नेपाल टेलिभिजनसँगै पहिलो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई तपाईँ अन्तिममा हात जोडेर के भन्न चाहनुहुन्छ? त्यहाँ सहयोगको लागि कसरी अपिल गर्न चाहनुहुन्छ?
अब जो जतिले मलाई सहयोग गर्नुभयो उहाँलाई नै धन्यवाद भन्न चाहन्छु। र अब सहयोग गर्न चाहने हुने महानुभावहरूले मलाई अब पढाइको लागि त भइरहेको छ, अब त्यही ल्याब, साइन्स ल्याब, त्यही सामानहरू बनाउने ल्याबहरू चाहिएको छ, त्यही मेसिनहरू त्यस्तोहरू बनाउने एउटा जुटाउने सामानहरू अनि कोठाहरू चाहिएको छ मलाई।
यदि सहयोग भयो भने चाहिँ अहिलेको लागि तपाईँ राम्ररी चल्न सक्नुहुन्छ।
हजुर।
के छ देशको लागि चाहिँ एउटा तपाईँ हुन्छ नि, देशको एउटा युवा पनि हो, ऊर्जाशील युवा, जोसँग तपाईँसँग केही गर्ने शक्ति छ, आँट छ, साहस छ, यसलाई सरकारी निकाय अथवा सरकारी कुनै एउटा निकाय भनौँ न, नेपालको नास्ट अहिले विज्ञान तथा प्रविधि नास्ट भन्ने छ, त्यस्तै गरी अन्य त्यस्तो कुनै निकायले सहयोग गरिदियो भने त्यसको लागि चाहिँ के अपेक्षा मान्नुहुन्छ तपाईँ उनीहरूबाट?
हजुर। हजुर। मलाई त मुख्य गरी त्यही सामान नै जुटाउने र ल्याबहरू नै तयार पारिदिनु भयो भने सायद मैले मेकानिकल टेक्निकबाट बन्ने सब चिज बनाउन सक्छु।
त्यतिसम्म आत्मविश्वास छ,
हजुर। म पढाइमा भन्न सक्दिनँ, म थ्योरीमा लास्टै कमजोर छु र अहिले पनि गाह्रो भइरहेको छ, तर प्र्याक्टिकल चाहिँ मैले म नमरुन्जेलसम्म म बनाउन सक्छु, बनाउने कोसिस गर्नेछु।
यतिसम्म प्रतिबद्धता गर्नुहुन्छ।
हजुर।
हस्, धन्यवाद आफ्नो कुराकानीको लागि, आफ्नो यहाँको समयको लागि धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद। मेरो यो सानो कुरालाई टिभीसम्म पुर्याउने दाइहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
हस्, wish you all the best.
Okay.
Thank you so much. तपाईँले हेरिहाल्नुभयो यो अन्तर्वार्ता इनसाइड नेपाल टेलिभिजनसँगै पहिलो टेलिभिजनको संयुक्त प्रस्तुति। हामी राजन गुरुङको यसै ठाउँमा, उनी यही कोठामा बस्छन्, उनी यही घरमा बस्छन्, दिदीको घरमा। गाउँबाट आएको एकजना व्यक्ति अथवा एकजना युवा जसले एउटा देशमा धेरै गर्न सक्छु भन्ने एउटा उद्देश्य राखेर आएको छ, तर पनि ऊ किन काम गर्न सकिरहेको छैन? किनकि उसँग सबै कुरा सामर्थ्य छैन गर्नको लागि, अभावै अभाव छ यहाँनिर। र तपाईँ त्यस्तो कुनै सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले राजन गुरुङ अर्थात् जो अहिले पोखरा राम बजारमा बसिरहेका छन् उनलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। स्वदेश तथा विदेशमा हुनुहुन्छ भने उनलाई तपाईँले आर्थिक सहयोग गर्न सक्नुहुन्छ। उनी एउटा ल्याब चाहियो भनेर भनिरहेका छन् र ल्याबको लागि केही सहयोग गर्न सक्नुहुन्छ, केही सामग्री दिन सक्नुहुन्छ र यो सहयोग र पुकार राजन गुरुङले यहाँहरूमाझ गरेका छन्। सो आजको लागि कार्यक्रम यति नै भन्न चाहन्छु। हामीलाई तपाईँले युट्युबमा सब्सक्राइब गर्नुहोला र केही कमेन्ट बक्सहरू छ भने हाम्रो कमेन्ट बक्समा तपाईँले हामीलाई गर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट म प्रस्तुता सचिन पनि छुट्टिन्छु। हामीलाई हेर्दै गर्नुहोला, हामीलाई सब्सक्राइब गर्दै गर्नुहोला।